हेलो साथीहरू, नमस्ते।
साथी नमस्कार।
स्वागत छ हजुरहरूलाई माइली आमा युट्युब च्यानलमा।
हजुर,
आज पनि हामी धेरै टाइम पछि हामी तिन सासुबारी मिलेर करेन्ट, त्यस पछाडि
ल 2.5 महिनापछि भनौँ, 2.5 महिना आइयो।
भिडियो त आइरहेको थियो, तर पहिले बनाएको भिडियो।
बोइल अन्डा।
अनि आमा चाहिँ 2.5 महिनापछि घर आउनु भएको छ।
अस्ट्रेलियाको डुलेर आइयो, तर ठाउँ त असाध्यै राम्रो। नेपाल सम्झिनु पर्ने, म नेपाल त मुटु हो, मुटुको माया लाग्ने धेरै जस्तो। त्यस्तै विकास हाम्रो यहाँ भए धेरै राम्रो हुन्थ्यो होला भन्ने लाग्ने। त्यही हो, खुसी लाग्यो।
आमा चाहिँ अस्ट्रेलिया जानुभएको थियो साथीहरू। हामी चाहिँ 2 महिना 2.5 महिनाको लागि स्टक भिडियोहरू पहिल्यै बनाएर राखेका थियौँ। आमा नभएपछि हामी दुईटी मात्रै बनाउन सक्दैनौँ भनेर आमालाई राखेर भिडियो बनाएर आमालाई पठाएको थियौँ। आउँदासम्म त्यही भिडियो राख्यौँ। अनि अब आमा
मेरो बुहारीले पनि मान्नुपर्छ, म नहुने नबनाउने, कति म बाँचेर बनाएर मरे पनि।
आएपछि फर्स्ट च्यालेन्ज हो साथीहरू, आमाहरू अस्ट्रेलियाबाट आएपछि।
किन आज एकदम नयाँ न्यु राम्रो गजब भयो, झकास भयो।
कस्तो भयो आमा अस्ट्रेलियाको बसाइ?
तर जति झकास उहाँ भयो नि मन त यहीँ हुन्छ, आफ्नो जन्म ठाउँ। ल
आमाको
नाति नतिना सँगै
अरे अनि मैले के गर्छु भनेपछि मेरो गोजीबाट पैसा झिक्छु है मेरो, आज छुट्टै सल्लाह छ मेरो फेरि पछि।
कोही साथीहरू कोही हुनुहुन्छ?
ल ल अब जित्नेलाई यो पैसा दिन्छु है मैले, जित्नेलाई आज दिनेछु 50 रुपियाँ, 50 रुपियाँ दिनेछु मैले।
डलर पो रहेछ। हो my God.
साथीहरू, तपाईँहरूले यो युट्युब हेरिसकेपछि आमा अस्ट्रेलिया घुमे जस्तो रमाइलो हेर्नुहुन्छ भने चाहिँ आमाको फेसबुकमा गएर नि हेर्न सक्नुहुन्छ। फेसबुकमा के छ अरे नाम
बिरमा पुन
फेसबुकमा बिरमा पुन मगर मेरो फेसबुकमा छ, अनि
सर्च गर्नुला। अनि आमाको रमाइला रमाइला भिडियोहरू त्यहाँ पनि आएका छन्। अनि
टिकटकमा माइली दिदी।
टिकटकमा माइली दिदी टिकटक हो, यो माइली आमा भइगयो।
यति भन्दै आज हामी तिन सासूहरूको घम्सा घम्सी हुन्छ।
ल घम्सा घम्से कसले जित्छ, डलर पाउने जिते, नै भने म जित्छु, मै लग्छु हरा।
ल
हस्,
कसले जित्छ, लग्ने लाग्यो भने जिते, नै भने हरायो।
ल ल ल,
ल ल ल, खानु आमा। ल 1 2 3 ल।
ल म खाएँ,
आज आमैले लग्नु विचार छ क्या, आफै ल्याएर डलर आफै।
आफै लग्ने जस्तो विचार भइरहेको छ। हुन त पैसा दिन त कसलाई जाँगर लाग्छन् र। आहा हा हा हा, कस्तो हो, मिठो पनि पिरो पनि। सकभर त म जित्छु नि, डल्लो त कहाँ घुमाउला। नचबाइन नि लिएर बुहारीले जित्न टुकले त्यहाँदेखि हिँड्दै आँखा फर्काएर ढल्लो है। ल है, कसले जित्छ, मैले जित्ला जस्तो गरिरहेको छु है मैले।
आमाले अस्ट्रेलियामा यो साग धेरै खाएर यो साग चाहिँ मिठो लागेर साग सकिन लागेको छ। चाउचाउ त उस्तै छ है साथीहरू।
अब सक्न लाग्छु। अस्ट्रेलियामा यो साग खान्न थिएँ मैले, नातिनीले किनिलिने अनि राम्रो हुन्छ, आँखा तेजिलो हुन्छ खानु आमा भन्या हुनाले मैले खान लगाउँ यो साग। कहिले खायो नै भने
त्यही भएर त्यो पनि खान्छु भनेर बसाउनु भएको छ।
त्यो पनि खाएन। कमेन्ट गरिदिनु होला हजुर, यो बुढी माउले कस्तो साग खायो भन्नु होला, नभन्नु होला।
कस्तो ठुल्ठुलो खाएको छु, ओहो, यो त नहुने कुरा भयो। कस्तो खायो त यस्तो? डल्लो त जाने भइयो, अब के गर्ने? जेठी बुहारी भाइ कान्छी भएन।
धेरै पछि च्यालेन्ज गरेर यो सकेन।
अब त भयो त। ल है, हात बजाइदियो। मेरो जेठी बुहारी जित्नु है ल। ओहो, गुड। जित्ने भन्ने कुरा नि राम्रो कुरा हो क्या। अब यो राख्ने भयो। ल राख, लैजा, यो खान्छु।
अब साग खाइसक्छु भने त कहाँ?
साग खान्छु म अलिक पछि, साँझ भोलि खान्छु।
साग त राम्रो चिज हो।
ल साथीहरू, हामी हात धोएर पनि आमाले दिदीलाई गिफ्ट दिनुहुन्छ अनि आउँछ। ल साथीहरू, हामी चाहिँ हात धोएर आयौँ अब पनिसमेन्टको लागि।
हजुर, यी हात सेतो गराएर आएको छौँ।
पनिसमेन्ट चाहिँ छैन आज, आमाले पैसा
पनिसमेन्ट छैन, म अस्ट्रेलियाबाट आया गिफ्ट त दिन्छु, जसले जित्छ उसैलाई दिन्छु भनेको थिएँ, तर दिन्छु ल, ल तैँले ल जेठी बुहारीलाई गिफ्ट त यी।
ल ताली है ताली।
ल भाग्यमानी भएस्। अनि मलाई पनि गिफ्ट दिनुभयो सबै इष्टमित्रहरूले, त्यही भएर मैले पनि गिफ्ट दिएको छु तिमीहरूलाई। म बुढीले त के कमाउन्थेँ र। अनि अब जेठी बुहारीलाई दिन फेरि कान्छी बुहारी मुख पनि निस्यालो होला।
अस्ट्रेलिया नगए पनि
के गर्नुहुन्छ हजुर? यो औँठा छोटो छ त्यही माया, यो औँठा लामो छ त्यही माया। हेर्नु, यिनी औँठाको सबै बराबर माया हो। अनि मेरो कान्छी बुहारीलाई किन हारुला र जोड गरे हौ। अब जित्नेले जिते पनि हार्नेलाई पनि म दिन्छु ल।
बराबर।
बराबर।
मैले पनि पाएँ।
अहिले बराबर हेर्नुपर्छ सबैले।
अस्ट्रेलियामा
मान्ने जन मान्छे भएपछि अब बुहारीलाई पनि एकदम मायाले राख्नुपर्छ। छोरा हाल्न गरा बुहारी हुन्, अनि अब बुहारीले पनि त्यत्तिकै माया गर्छन्। त्यही भएर बुहारीहरू मुटुको ढुकढुकीमा छन्। अनि त्यही हो, रमाइलो लाग्छ।
त्यही भएर पाइयो साथीहरू।
बुहारीसित बस्न पाउँदा मलाई एकदम रमाइलो लाग्छ, रमाइलो महसुस हुन्छ, एकदम खुसी दिल हुन्छ। त्यही हो, छोराहरू कता कता छन्, बुहारीसित सँगै बसेर छोरासित बसे जस्तो लाग्छ। यसो बुढा घर छैन, यसो बुढी त घरै छ, यो बुढी बुढा बुढी भन्नु लागेको छु। अनि ठिकै छ।
अनि अस्ट्रेलियाको घुमाइ कस्तो भयो आफ्नो मान्छेसँग?
अस्ट्रेलिया घुमाइ त कस्तो भयो, कस्तो भयो, एकदम रमाइलो भयो। तर त्यस्तै म दुल्या जस्तै नेता दुल्याउने नु हुनु।
नेता झन् तपाईँभन्दा पनि धेरै डुल्नु भयो होला।
त्यही हेरेर हाम्रो नेपाल बनाउनु पर्यो क्या। सुन्न सुगन्ध झन् हाम्रो नेपाल छ, हाम्रो नेपाल त कति राम्रो छ, कति राम्रो बनाउने हो भने नबनाएर पो यस्तो धुलो ढङ्कार छ, फोहोर छ। अनि हाम्रो नेपाल के कम छ? हाम्रो जन्मठाउँ त जति राम्रो भयो नि हेर्न त यहीँ आउने हो। अरे हेर्न गए पनि मरेर बस्न त यहीँ आउने हो हजुर। अब बस्ने ठाउँ त अति राम्रो, त्यहाँ त ओहो घाम पनि धेरै नहुने, अनि भित्रै तातो पानी चिसो पानी आउने सुविधा त कस्तो कस्तो, बाटोमा त कति सफा होस् कति सफा, झन् घरभित्र त के कुरा गर्ने हो र। त्यही हो, ठिकै छ, हाम्रै नेपाल राम्रो जति गरे पनि।
आफ्नो जन्मभूमि।
जन्मभूमि।
अस्ट्रेलियाको बसाइ कस्तो भयो त?
अस्ट्रेलिया बसाइ त कुरै छोडिदेऊ, कस्तो भयो कस्तो भयो। नातिनले अस्ट्रेलियाभरि संसारभरि डुलाइन्, धन्न जन्मिन जाने रहेछन् मेरो नातिनीहरू। एकदम एकछिन पनि मलाई टोलाउन भुलाउन दिनन्, एकदम डुलाएको डुलाइ गरे। साँझ मात्र सुत्यो होला, दिनभरि त डुल्ने काम भयो। अनि बिदा लिएर डुलाइ मेरो नातिनीले 2.5 महिना जति कति डुलाइ कति डुलाइ। मेरो सम्धिनीहरूले त्यस्तै डुलाए, सम्धीले त्यस्तै, सम्धी सम्धीले डुलाउनु भयो, सम्धी सम्धिनीले डुलाउनु भयो। धेरै धेरै मिस गरेको छु मेरो सम्धीलाई, सम्धिनीलाई धेरै मिस गरेको छु। इष्ट मित्रलाई, मेरा नातिनीको साथी उसलाई साथीहरूलाई, नाति नाति मेरो नातिनी र साथीहरू भेट्न आउने, यस्तै भेट्न आउने। मेरो नातिनीको साथीको नाउँ जाने भए नाउँ सबै भन्ने थिएँ, तर नाउँ जाने छैन। नाति नतिनालाई एकदम सुखैमा दिन जाओस्, त्यस्तै सफल होस्। तिनी नाति नतिनाहरूको एकदम हिमालको चुचुरा जस्तो छाती भएर कमाउन्, अनि आमा बाउलाई सन्तोष देऊन्। त्यही हो, एकदम धेरै मिस गरेको छु मेरो सम्धी सम्धिनीलाई, नातिनीलाई, नातिनीको साथी साथिनीहरूलाई है। ल धन्यवाद, ज्वाइँ साहबलाई सबैलाई।
ल, यति भन्दै अब आमाले आफ्नो अस्ट्रेलियाको घुमाइको बारेमा हजुरहरूलाई सुनाउनु भएको छ। अनि आउनुभयो, आमा खुसी हुनुहुन्छ, यहाँ खुसी भयो, हामी खुसी छौँ।
एकदम खुसी।
अनि अरू?
अरू के, ठिक छ।
यति भन्दै
धन्यवाद, तपाईँहरूले राम्रोसित हेरिदिनु होला। नयाँ आज फर्स्ट नम्बरको हो अस्ट्रेलियाबाट आइकन। अनि मेरो बुहारी चाउचाउ खाएँ, यस्तो बुढी भए पनि अब यही फागुनबाट सरस्वतीमा लाएँ हजुर। बुहारीसित बराबर खाने आँट गर्ने पनि ठिकै छ। अब तपाईँहरूले मानिदिनु होला, मेरो आशिक तपाईँहरूसित, तपाईँको ससुरा मसित। ल,
ल, यति भन्दै आज हामी तिन ससुरा बिदा हुन्छौँ। ल, बाई साथीहरू, बाई।
अरे बाई, ओहो, बाई गरेर बिर्सिन्छु।